अछामको दुर्गम चौरपाटी गाउँपालिका-१ खान्डाँडा। यहाँ एउटा सानो माटोले लिपिएको घर छ, जहाँ समय चलेको देखिँदैन, केवल पीडाले पोलेको अनुभूति हुन्छ। त्यही घरको एक कुनामा छिन् 23 वर्षीय कला विक। उमेरले जवान भए पनि उनको जीवन भने जन्मेकै दिनमा रोकिएको छ। उनी आजसम्म उठेकी छैनन्, हिँडेकी छैनन्, बोलेकी छैनन्। उनी केवल सुतेकै अवस्थामा एउटा अव्यक्त युद्ध लडिरहेकी छिन्। 2059 साल भदौ 9 गते धौली देवी र नारे कामीको कोखबाट पाँचौं सन्तानका रूपमा कलाको जन्म भयो। जन्मिँदा उनी अरू बच्चा जस्तै थिइन्, तर गरिबीले परिवारको आँखामा पट्टी बाँधिदियो। समयमै उपचार भएन, उचित ध्यान पुगेन। बिस्तारै कलाका हात खुट्टा चल्न छोडे र उनी आफ्नै शरीरभित्र कैद हुन पुगिन्।
आँखाको चित्त आँखाको पित्त सुत्यो भन्दा पनि जर्मियो। अब म जर्मीलाई कहीँ यो लोड ढुङ्गो फुट ढुङ्गो जोरा हुनु एका लागि तानी थानी भित्र राख्नु। अब यो खाटा हाल्यो भने नि पड्दैन भने चाहिँ अर्को खल्लो त्यसरी राखेँ, खाटा हालिदिउला त भने कसैहरूलाई भन्नु है भन्नु।
55 वर्षीय आमा धौली देवीको दैनिकी एउटै छ, छोरीको स्याहार। 24 घण्टा ओछ्यानमै सुतिरहँदा कलाको ढाडमा नीलडाम र घाउ परेका छन्। राम्रो ओछ्यान छैन, नरम सिरानी छैन। भुइँमै सुताउँदा सुताउँदा छाला नै उखेलिएको छ। कला बोल्न सक्दिनन्, तर उनी सुन्न सक्छिन्, बुझ्न सक्छिन्, महसुस गर्न सक्छिन्। आमाले बोलेका हरेक शब्द उनले बुझ्छिन्। आमा र छोरीबीच एउटा मौन भाषा छ, जुन केवल आमाले मात्र बुझ्न सक्छिन्, तर यही ममताभित्र एउटा डरलाग्दो विवशता लुकेको छ।
मैले त अब यसो काहीँ झिक्या पनि नि, यसो काहीँ राखेँ पनि नि, कति 8-9 जति कालो बसेँ। छोराछोरीको हातबाट मैले कहिले पछारेन। मन्ने समयको मुन्टो फुटन नारेकी लागि काल कहाँ पो मऱ्यो। मन्ने समय यसी जर्मी पर 6-7 महिना छन् त्यो कसा छन्।
कलाको पीडा यतिमा मात्र सीमित छैन। अछामको समाजमा अझै जीवित रहेको महिनावारीको कुप्रथाले उनलाई झनै प्रताडित बनाउँछ। उठ्न बस्न नसक्ने कलालाई महिनावारी हुँदा कोर्टसम्म लैजानु सजायभन्दा कम हुँदैन। त्यो बेला आमाले समेत छुन पाउँदिनन्। सरसफाई सबैभन्दा जरुरी हुने बेला कला सबैभन्दा बढी उपेक्षित हुन्छिन्। सरकारले दिने मासिक 3000 रुपैयाँ अपाङ्गता भत्ताले न उनलाई पेटभरि खान पुग्छ, न त उपचार नै सम्भव छ। सहरका ठूला एनजिओ र अभियन्ताहरूका लागि कलाको यो घर निकै टाढा छ। आजसम्म उनको आँसु पुछ्न कोही त्यहाँ पुगेको छैन। कला विक कुनै तथ्याङ्क होइनन्, उनी कुनै फाइलको नम्बर पनि होइनन्। उनी एउटा जीवन हुन् जो ओछ्यानमै सुतेर पनि बाँच्न चाहन्छिन्।
क्या अब नौ नौ बस्ती बस्ने जसी बाटी क्या अब गाडी जसो भने क्या भन्यो कन्ने भने न्यानो पालिदिन म्याउ हुन्यो। कन्ने सही अरेन भत्ता भए मैले केही खाएको पनि छैन। पुरुनले मात्रै माथि आतको ल पुरुनले मात्र 1000 रुपियाँ दिएको हो।
एउटी विवश आमाको यो पुकारले के हाम्रो मन छुँदैन? एउटा सानो सहयोगले कलाको ओछ्यान फेरिन सक्छ, उनको उपचार हुन सक्छ र एउटी आमाको मनले शान्ति पाउन सक्छ। आउनुहोस्, अछामकी यी छोरीको सहारा बनौँ।